स्टार्ट हुँदैन कि भनेर सोचिरहेको थिएँ, तर स्टार्ट भइरहेको छ नै। नमस्कार नि, तपाईँले त नदेखेको त मेरो भिडियो नै
अलराइट साथीहरू, सबैजनालाई नमस्कार छ मेरो नयाँ एपिसोड नयाँ भ्लग्समा। आजको भ्लग्स चाहिँ मेरो बाथरुमबाट सुरु भइसकेको छ आजको। Let's see आजदेखि भिडियो के हुन्छ तपाईँहरूले हेर्दै गर्नु होला। तर अबको भिडियो बाथरुमबाट सुरु हुन्छ। फाइनल्ली मेरो बाथरुम सफा गर्ने काम चाहिँ सकिसकेको छ। अबको काम भनेको यो पछाडितिर अरू पनि छँदैछ, तर बाथरुम चाहिँ मेरो कम्प्लिट सफा भइसकेको छ। अबको बाथरुम पछाडिको मेरो सरसफाइ भनेको चाहिँ यो एरियातिर आउँदैछ। यो एरियातिर पनि एकदमै सरसफाइ गर्नुपर्ने जरुरी थियो, तर मैले गरेको थिइनँ। सो अबको सुरुमा यो एरियातिर मैले सरसफाइ गर्दैछु। यो टेबल पनि एकदमै पुछ्नुपर्नेछ। सो let's see, आज चाहिँ एकदमै म फुर्सद भएको कारणले गर्दाखेरि सरसफाइतिरै ध्यान दिउँ कि भन्दैछु। प्यासेज पनि सरसफाइ गर्ने काम सकिसकेको छ। अबको काम भनेको मेरो शिरदेखि पुछारसम्म घरको सिँढी सफा गर्ने, म फाल्ने टर्न आएको छ।
भिडियो चाहिँ गरेको थिइनँ है।
म फाल्दा हान्दै यहाँ मुनतिर आइसकेको थिएँ। हाम्रो चाहिँ उद्धव दाइसँग पनि भेट भइसकेको छ, ह्यान्डसेक छ।
अहिले चाहिँ हेन्सेक नगरौँ, उसले चाहिँ अलिकति सफा गर्दैछ।
यस्तो छ नि हेर्नु त, मेरो हात फोहोर छ भनेर मसँग हेर्नु त आफ्नै मान्छेले पनि ह्यान्डसेक गरेन। ठिक छ, ठिक छ, ठिक छ।
सफा नगरौँ, यो प्रविधिलाई अपनाउँ।
दोकान कतै खोल्नु तपाईँले? लगभग लगभग माथिबाट हान्दै हान्दै यहाँसम्म आइसकेको छ। यतातिर हान्नु किन हान्नु भइरहेको छ, यतातिर पनि हानिदिनु पऱ्यो।
घरपति साउजी भइसकेपछि यति चाहिँ एकदम राम्रो ह्याबिट हो।
फाइनली मेरो मफ हान्ने काम चाहिँ कम्प्लिट सकिसकेको छ आज। यो एरियातिर पनि मेरो पुरै निट एन्ड क्लिन भइसकेको एरिया छ, तपाईँले देख्न सक्नुहुन्छ।
एकदमै सरसफाइ भइसक्यो, मफ पनि हानिसक्यो र मेरो यो हातमा कफी छ, अहिले म कफी पनि पिउँदैछु। यो एरियातिर पनि एकदमै क्लिन भइसकेको छ र योभन्दा मुनतिरको एरियातिर यहाँबाट हान्दै हान्दै तल पुछारसम्म पुगिसकेर पनि अहिले मैले मफहरू सफा गरिसकेको छु। तर बाँकी अझै छ सफा गर्नुको लागि। सबैभन्दा तल ग्राउन्ड फ्लोरको बाथरुम चाहिँ एकदमै धेरै फोहोर छ। सो यो कफी खाइसके पछाडि चाहिँ म तल बाथरुम ग्राउन्ड फ्लोरको बाथरुम सफा गर्नु जाँदैछु। यो हर्पिक बोकेर चाहिँ म तल जाँदैछु। तल लास्ट ग्राउन्ड फ्लोरमा चाहिँ हर्पिक रहन्छ। यो हर्पिक लगाएर बाथरुम सफा गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ म जाँदैछु सबभन्दा तल ग्राउन्ड फ्लोरतिर। सो फाइनली अघि देख्नु होला बाथरुमको हालत कस्तो थियो, अहिले एकदमै सफा भइसकेको छ यो ग्राउन्ड फ्लोरको बाथरुम। हेर्न सक्नुहुन्छ तपाईँले, एकदमै सफा चटक्क परिसकेको छ। र यो एरियामा पनि मैले क्लिन गरिदिइसकेको छु यता मुनितिर। सो एकदमै अहिले चाहिँ चकाउँछ है। फाइनल्ली मेरो सरसफाइ अभियान कम्प्लिट भइसकेको छ। एकदमै धेरै टाइम लाग्यो मलाई आज सरसफाइ गर्नुको लागि। तलदेखि माथिसम्म एकदमै हग्नेदेखि लिएर मुत्नेदेखि लिएर चढ्ने खुट्टा टेक्नेसम्म सफा गरियो होइन। के छ तिम्रो खबर? हाम्रो खाना खाने काम हुँदैछ यतिखेर। खाना खाने काममा मेरो काम चाहिँ सकिसकेको छ। खाना खाने मैले चाहिँ खाएर पनि ठ्याकठुक बनाइसकेको छु। सबैभन्दा छिटो खाने मान्छे चाहिँ म हो। यतापट्टि दुईजना खाँदैछ, पारो र एन्जल। हाम्रो छोरीले पनि आफै खान्छ नि त खाना होइन। गाइज हल्ला गाइज भनेर त हाई गर त, हाई गर त। ए हाम्रो एन्जल सधैँ आफै खान्छ त खाना त। खाना खाइसके पछाडि एकछिन रेस्ट गरियो। भिडियो एडिटिङ पनि मैले कम्प्लिट सकिसकेको छु। आज बेलुका आउँछ जुन भिडियो चाहिँ। अबको यात्रा भनेको चाहिँ यहाँबाट मेरो माथि उर्मिला म्याडमहरू माथि मुढेमा आफन्तकोमा बस्नुभएको थियो र उहाँलाई लिनुको लागि जाँदैछु। मेरो बाइक चाहिँ बनिसकेको छैन। मेरो बाइकको सामान चाहिँ नपाएर काठमाडौँबाट मैले मगाएर आएको छु। सो आज चाहिँ हाम्रो दिनेश सरकै बाइकमा मैले चाहिँ उर्मिला म्याडमलाई पिकअप गर्नुको लागि जाँदैछु। यहाँबाट धेरै टाढो पर्दैन, थोरै नजिकै मात्रै पर्छ, अलिकति मासतिर। सो उहाँहरूलाई लिनुको लागि अब चाहिँ म तल झर्दैछु। मैले चाहिँ यो बाइक स्टार्ट हुँदैन कि भनेर सोचिरहेको थिएँ, तर स्टार्ट भइरहेको तालमै। सो अब यही बाइकमा, मेरो बाइक चाहिँ बनिसकेको छैन। अब यो बाइकमा अर्को बाइकमा चाहिँ म माथि म्याडमहरूलाई लिनुको लागि जाँदैछु काराघरतिर। यतिखेर म चाहिँ काराघर आइसकेको छु हाम्रो उर्मिला म्याडमहरूलाई लिनुको लागि हाम्रो पार्वती दिदीको घरमा। सो यतातिर हाम्रो बाबुजी खेलिरहेको रहेछ। खेलिरहेको भन्दा पनि भिडियो हेरिरहेको छ होइन। को मलाई चिन्यौ?
खै नमस्ते गर।
मलाई नमस्ते गरेको खै त मलाई हाई भन त।
आइ भन्दै
हाम्रो उर्मिला म्याडम यतातिर हुनुहुन्छ। ल अब चाहिँ हामी रेडी भएर जाने है।
म रेडी हुन्छु।
पार्वती म्याडम नमस्कार। होइन तपाईँलाई त नदेखेको त मेरो भिडियो नै अनि जाँदैन, भाइरल हुँदैन। अनि कस्तो राम्रो भिडियो आएको छ भने त, ग्रिन टाइपमा उहाँ देखिराख्नु भएको छैन।
बोकिरहेछु।
के के ल्याउनु भयो? दुध ल्याउनु भएको रहेछ, आलुचा ल्याउनु भएको रहेछ।
दुध ल्याएँ, मै ल्याएँ हाल्छ।
ए यतिखेर चाहिँ म यो हाम्रो पार्वती आन्टीहरूको चाहिँ नि, आन्टी भनेपछि पार्वतीलाई आन्टी भनेर त मारिहाल्नुहुन्छ नि, पार्वती दिदीको चाहिँ आल्चाको रूपमा छु। यहाँ के त लाग्दैन नि होइन? ए बा देउता सेउता लाग्छ भनेर म यहाँ काम थाल्यो भने त समात्नु है। तपाईँ त किन चढेको नि? ए यो दिनको लागि? ल हुन्छ, म यहाँनिर आल्चा टिप्दैछु। आल्चा चाहिँ एकदमै धेरै छ। आल्चा टिपेर आउने काम भइसक्यो। एउटा चाहिँ नखानु पऱ्यो भनेको खाइदिनै पर्ने हो।
चाख्नु न एउटा। यो कुन बोटको मिठो राख्नु?
मलाई बुढेसकाल लागिसक्यो कि मलाई यस्तो काचा कुचुकहरू खाम खाम जस्तो लाग्दैन।
यो चाख्नु त, यो फाल्टो बोटको, यो जनसरको, काका बुवाको।
ल अब चाहिँ हाम्रो एकछिन आइसके पछाडि चाहिँ आल्चा खाइयो, कफी खाइयो, चाहिँ मही खाइयो। ल अब चाहिँ पार्वती म्याडम हामी अब लाग्छौँ। ल उर्मिला म्याडम यता हुनुहुन्छ, बाबु यतातिर हुनुहुन्छ। ल अब हामी झरौँ है त सर। र
अब हामी घर।
A few minutes later.
Finally अब चाहिँ माथिबाट आइसक्यो। बाइकलाई पनि छोपेर यहाँनिर राखिदिइसकेको छु मैले। अब कम्प्लिटली यो बाइक पनि बनाउनु पर्ने छ। त्यो बाइकको सामान चाहिँ भोलि आउँछ होला, कतिपल्ट भन्ने मैले। अनि त्यस पछाडि अब हाम्रो उर्मिला म्याडमहरू चाहिँ माथि निस्किसक्नु भएको छ। अब म पनि निस्किन्छु माथि। यस्तै छ जिन्दगीमा आजको दिन भनेको मेरो यसरी नै बितिरहेको छ। एकदमै फ्री टाइम छ आज। अनि यता त्यता गर्ने, यस्तो तलमाथि गर्ने, दबर दबर गर्ने, यस्तो भइरहेको छ कामहरू। सो let's move, म पनि माथि चढ्दैछु आजको दिनमा। यहाँको विज्ञापनै भएन भन्ने कुरा भइरहेको छ। यता पछाडिपट्टि ब्याकग्राउन्डमा हेर्नु होला, यहाँनिर चाहिँ लेखेकै काम कुराहरू काफी छ कि मैले धेरै बोल्नै पर्दैन। Daily fresh cake and coffee होइन त। ओनरहरू यतातिर हेर्नु न, आमा ओनरहरूको ज्यान हेरौँ न, राम्रो राम्रो भनेपछि कति फाइदामा रहेछ त। ज्यान हेरेर पनि थाहा हुन्छ नि त। यहाँ के के पाउँछ भन्ने कुराहरू तपाईँले यो मिनिमम पनि हेर्न सक्नुहुन्छ। सर र यति भए त एज भइगयो नि होइन। कहाँ हिँडेको?
हजुर, एक्जाम दिने।
ए आज पनि एक्जाम छ? ल ठिक छ, राम्रोसँग एक्जाम दिएर आउनु, दबर दबर नगर्नु। तिमी धेरै आइसक्रिम नखानु, तिम्रो दाँत त्यो बिग्रिन्छ। खालि आइसक्रिम खाएर हेर्नु त।
किनिदिनु चाहिँ होइन, किनिदिनु पर्छ नि होइन, खाउ नखाउ भन्नुहुन्छ।
त्यसो छ।
कतिको खानु?
तिमीहरू हिजो गयो उता, म त भेनमा गएको नि, भेनमा
हजुर, हामी त उ गएको रक गार्डन।
निन्द्रा लागेर मर्नु।
बाइक बिग्रेर बाइकको सामान मगाएको छ आज, उता दाइको भोलि आइपुग्छ अरे। अनि माथि छोडिदिउँ कि ठ्याक्कै रत्नपारमा बिग्रियो।
50 रुपियाँ।
अनि रत्नपारबाट भेनमा गयौँ बिजुलीसम्म। अनि भेनमा गएर उहाँ हाम्रो उर्मिला म्याडमको बाइक लिएर आएको हामीले हिजो। अघिसम्म हाम्रो घरको माहौल सुनसान थियो, चाहिँ अब चाहिँ सबैजना भेला हुने काम, उपस्थिति हुने काम हुँदैछ। अनि खोइ त मम्मीहरू दिदीहरू?
मम्मी दिदी चाहिँ स्याम्पू किन्नु जानुभएको छ, मम्मी चाहिँ स्कुल।
ए हो, अनि आज बोर्डिङ जाने?
So see you next episode, see you next vlog. Next vlog तुवा चुका साकेला। बाई। सो भर्खरै चाहिँ हाम्रो यहाँनिर भिडियो हेर्ने काम भइरहेको थियो। मैले आज दिनेशको भ्लग चाहिँ एडिट गरेर हालिदिइसकेको थिएँ र नेक्स्ट भ्लग चाहिँ मेरो अब यो पछाडिको चाहिँ साकेला आउँछ पनि भनिसकेको थिएँ, तर साकेलाभन्दा पछाडि फेरि मेरो यो भ्लग आउँदैछ जुन मैले अहिले कैद गरिरहेको छु। सो मेरो भ्लग चाहिँ कन्टिन्यू भइरहेको छ, तर अलिकति मेरो दुई दुई दिनको ग्यापमा आउने भएको कारणले गर्दाखेरि अलिकति भ्लग पेन्डिङमा भइरहेको जानकारी पनि गराउन चाहन्छु यहाँहरू सबैजनालाई। सो भ्लग्स फाइनल्ली कम्प्लिट भइसक्यो नि त,
बन्द गर नि।
ल बन्द गर, अब फेरि पढ्ने होला नि त होइन। ल ठिक छ।